कहिलेदेखि त टार्गेट एक त हावाले पनि ठ्याक्क।
यति बेला हामी माथागढी गाँउपालिका वडा नम्बर 3 कसेनी सराई फुटबल मैदानमा छौँ। यहाँ माथागढी गाउँपालिकाले आयोजना गरेको पालिका स्तरीय फुटबल प्रतियोगिता भइरहेको छ, जहाँ लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम सारुले उद्घाटन गर्नुभएको छ। यो फुटबल प्रतियोगिता विजेताले 1 लाख नगद पुरस्कार पाउनेछन् र प्रतियोगितामा 6 टिमले भाग लिइरहेका छन्।
Vivas, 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 your ball, your ball, your ball. ठिक छ, मेन हेर, मेन हेर, मेन हेर। खेल भाइ, खेल।
बाबु ट्र्याकमा भाइ।
कल गरेर खेल्न, कल गरेर।
यति बेला हामीसँग हुनुहुन्छ माथागढी गाउँपालिका शिक्षा शाखा प्रमुख प्रकाश पाठक सर। सर, यो खेल कति दिन चल्छ र कति टिम सहभागी छन्, थोरै जानकारी गराइदिनु न।
सर्वप्रथम त सरलाई नमस्कार र धन्यवाद पनि भन्न चाहन्छु। र यो माथागढी गाउँपालिकाले स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल मन्त्रका साथ यो पालिका स्तरीय खेलकुद प्रतियोगिता मिति 2082 साल वैशाख 26 गते सञ्चालन गर्दैछ भने यस खेलकुद प्रतियोगितामा हाम्रो माथागढीको 2 टिम लगायत अन्य 5वटा पालिका, 4वटा पालिका गरी 6वटा टिमको सहभागिता रहेको छ। विशेष त माथागढी गाउँपालिकाले यस्तो कार्यक्रमहरू अगाडिदेखि पनि गर्दै आइरहेको अवस्था थियो, तर बिचमा केही निरन्तरता दिन सकिएको थिएन। अबको भावी दिनमा चाहिँ युवा जनशक्तिलाई अलि यो खेलकुदको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचालन गर्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको आफ्नो खेल प्रतिस्पर्धात्मक माध्यमबाट अगाडि बढाउनको लागि प्रदर्शनी गर्ने वातावरण सिर्जना गर्नको लागि माथागढी गाउँपालिकाले यो खेलकुद प्रतियोगिता आयोजना गरेको छ। यस्तै गरी माथागढी गाउँपालिकाले खेलकुद प्रतियोगिता फुटबल मात्रै होइन कि यस सँगसँगै लगत्तै अब 8 गतेदेखि, जेठको 8 गतेदेखि भलिबल पनि सञ्चालन गर्दैछ र सँगसँगै खेलकुद मात्रै भन्दा पनि विभिन्न बालबालिकाहरू, विशेष त बालबालिकाहरूलाई प्रशिक्षणात्मक कार्यक्रम पनि लगत्तै राख्न गइरहेको छ। खेलकुदलाई पनि सँगसँगै शिक्षा स्वास्थ्य सँगसँगै चाहिँ खेलकुदलाई पनि अति महत्त्वका साथ माथागढी गाउँपालिकाले अगाडि बढाइरहेको अवस्था छ। हस् त, धन्यवाद।
हामीसँग यति बेला माथागढी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष एवं युवा तथा खेलकुद विकास समितिका संयोजक तेज घरती हुनुहुन्छ। स्वागत छ सर राष्ट्रिय न्युजमा।
नमस्ते। माथागढी गाउँपालिकाको यो अहिले माथागढी कप भनेर हामीले चाहिँ यो खेल फुटबल पुरुष फुटबल प्रतियोगिता राखेका छौँ। यसमा चाहिँ हामीले सुरुमा गाउँपालिका स्तरीय मात्रै गर्ने कि भन्ने खालको थियो, तर अहिले हाम्रो अलिकति चाहिँ गाउँपालिकाभित्र अलिकति धेरै क्लब चाहिँ यो फुटबल खालको चाहिँ क्लब पनि नभएको, त्यसले गर्दाखेरि हामीले यसलाई पालिका स्तरीय, अन्तरपालिका स्तरीय गरेका छौँ। खास गरी त हामीले सार्वजनिक रूपमै चाहिँ सूचना प्रकाशित गरेर हामीले सबै पालिका आउन चाहने इच्छा भएका क्लब के अरे पालिकाहरूले चाहिँ आफ्नो खेलाडी पठाउनुहोस् भनेर हामीले केही हाम्रो जिल्लामा चाहिँ हामीले चिठी पनि पठाएको हो र अरू पालिकाहरू पनि आउन पर्ने पाउने व्यवस्था हो। तर अहिले चाहिँ हाम्रो विशेष गरी पाल्पा जिल्लाका हाम्रो आयोजक पालिका बाहेक चारवटा पालिकाबाट चाहिँ टिम पठाउनु भएको छ। रामपुरबाट पठाउनु भएको छ, त्यस्तै गरी तानसेनबाट, बङ्गासकाली र तिनाउ गाउँपालिकाबाट चाहिँ उहाँले टिम पठाउनु भएको छ। र आयोजकको चाहिँ हामीले नै त्यो युवा तथा खेलकुद विकास समितिको निर्णयमा नै हामीले चाहिँ फेरि आयोजक टिमबाट चाहिँ हाम्रो ए टिम र बी टिम गरेर दुईवटा चाहिँ आयोजक पालिकाको दुई टिम गरेर हामीले 6वटा टिमको चाहिँ यो खेल भइरहेछ अहिले।
आरामले आरामले आरामले।
अब हाम्रो 31 गते चाहिँ समापनको कार्यक्रम पनि रहन्छ। 31 गते हाम्रो कार्यक्रम पनि समापन हुन्छ। र खास गरी चाहिँ यो अहिलेको यो माथागढी कप भन्ने यो पालिकाको यो फुटबल पुरुष फुटबल प्रतियोगितामा चाहिँ राशि पनि राम्रै छ। हामीले इन्ट्री फी चाहिँ लिएका छैनौँ र प्रथम हुनेलाई चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ धनराशि राखेका छौँ भने 75,000 दोस्रो प्राइजको छ र तेस्रो पुरस्कार चाहिँ हामीले 50,000 गरी राखेका छौँ भने विभिन्न विधागत पुरस्कारहरू पनि हामीले राखेका छौँ।
कहाँ गएको न? के छ र?
तिनाउ रहेको छ। यति बेरसम्मको खेल अत्यन्त सभ्य र मर्यादित तरिकाले गइरहेको छ। खेलाडी साथीहरू मनोरञ्जन गर्दै खेलिराख्नु भएको छ। हालसम्मको अन्तिम नतिजा हुने तिनाउ।
अस्मित शर्मा दाइ।
कस्तो भइरहेको थियो आजको खेल?
आजको खेल एकदम राम्रो भयो।
अनुभव चाहिँ कस्तो रह्यो आजको गेमको?
राम्रो अनुभव भयो दाइ, टिम मिलेर खेलियो, त्यही हो।
के छ हजुरको आगामी दिनमा अझै कस्तो खालको तयारी गर्नुभएको छ?
अब सेमी फाइनलको लागि एकदम राम्रो तयारी गरिनेछ हामीले।
यो तपाईँको पहिलो गेम हो कि कस्तो थियो?
हजुर, पहिलो गेम आज।
पहिलो गेममा चाहिँ कति गोल हान्नुभयो आज?
5 गोल हान्यो। अब यस्तै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।